त्यो भुँडीमा हेर्नु न, त्यो भेदेको छ क्या त्यसले, केही गर्नु पर्दैन, आफै निकालिदिनुहुन्छ प्रभुले।
अहिले त दुखेन।
चङ्गै भइसक्यो, कहाँ दुख्छ त अब अझै छाम।
यत्रो ठुलो, यत्रो ठुलो थियो यहाँ त, अहिले छैन।
उता
ठिक छ फादर।
पास्टर बुवा
चिन्ता लिने होइन, प्रभुले निको पारेपछि त ह्याप्पी हुने, धन्यवाद दिने प्रभुलाई भने, प्रभु तपाईँलाई धन्यवाद भन्ने।
प्रभु तपाईँलाई धन्यवाद।
के भयो है? धन्यवाद।
मेरो मम्मीलाई यसो भन, अब यहाँ सुन, यता हेर, प्रभु तपाईँलाई धन्यवाद,
प्रभु तपाईँलाई धन्यवाद।
दुईटा हात उचालेर प्रभु धन्यवाद।
मेरो मम्मीलाई निको पार्नु भयो,
मेरो मम्मीलाई निको पार्नु भयो।
म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिन्छु।
अझै तपाईँले चमत्कार गर्नुहुन्छ
अझै तपाईँले चमत्कार गर्नुहुन्छ
यीशुको नाउँमा,
येशूको नाममा।
येशूको नाउँमा।
आमेन।
आमेन।
अब तिनटैजना आमा र त्यो बच्चाले यीशुलाई हलेलुया भनेर मजाले तिनचोटि भन, हलेलुया हलेलुया भन, तिनचोटि उठ्यो मजाले हलेलुया भन।
Hallelujah, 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 hallelujah.
Amen amen, hallelujah, thank you Jesus. प्रभुले अझै निको पार्नुहुन्छ, देख्यो त एकैछिनमा प्रभुले निको पार्नुभयो। अनि अब त्यो हड्डी पनि कता गयो, के के जान्छ जान्छ।
मलाई कति दुखिरहेको थियो।
परमेश्वरले चङ्गाइदिनु भयो। म अहिलेसम्म परमेश्वरलाई ख्याल ठट्टा ठान्दै थिएँ, आज मैले चमत्कार देखेँ मेरो आँखैबाट।
अनि ओ हलेलुया। कति वर्षको हो, कति वर्ष भयो उमेर?
म अहिले 11 वर्ष छु।
11 वर्षको बच्चाले अहिले ख्यालठट्टा सोचेको थियो, आफैले आँखाले देख्यो भिडियो कलमा।
हजुर।
म कहाँ तपाईँ कहाँ, अहिले मम्मीलाई छ त त्यो गाँठो?
छैन है, सुत्दा पनि छैन।
छामा छामा छामा, हेर हेर हेर, हात लगाऊ, मम्मीलाई केही पनि हुँदैन, डक्टर तिमी नै भयो। ल यीशुको नाममा डक्टर भयो आज तिमी। ल
फेरि सुत्दाखेरि पनि देखाएन है, सुत्दा
होइन होइन, त्यो परेन अहिले। अबदेखि यहाँ सुन्ने, छोरीले प्रार्थना गर्ने कि नगर्ने, बाइबल पढ्ने कि नपढ्ने?
छैन, हेर्नु न यो छैन कि।
छैन है, त्यही त नि है, यता यत्रो ठुलो दिदी होइन।
यत्रो ठुलो देखिन्थ्यो, अहिले त छैन।
ओ हालेलुया।
अहिले छैन।
11 वर्षको छोरी कति बाठी छ है, छोरी मान्छे यस्तो हुन्छ, रुयो रुयो
यो तिनजनामा चारजनामा कसको टाउको पक्रेको छ?
पर्खने एकछिन, रुँदैछ उहाँ हेर न छोरी किन रोको छोरीले?
किन रोएको भन्दा किन रोएको?
छोरा
छैन।
होइन।
अह छैन, अह।
गौरी,
अब
प्रभुलाई धन्यवाद है।
हजुर, म अस्ति नै हजुरलाई मैले अस्ति नै पनि कल गरेको थिएँ। मलाई चाहिँ पास्टर बुवा अहिले मेरो यो पछाडि ढाडहरू बेसरी यो पोल्छ, अनि पछि फेरि फेरि यस्तोमा यो यहाँ तल यो करङनिर चाहिँ मलाई यहाँ यत्रो भएको के भन्छ डल्ला उयो अलिकति ठुलो भए जस्तो भए, अनि जचाउन गएको नि, अनि हड्डी पला हो भन्छ, कुरकुरे हड्डी पला भन्छ डक्टरहरूले नि। अनि अहिले चाहिँ पहिला चाहिँ दुख्थेन, अहिले चाहिँ अलिअलि दुखे जस्तो हुन्छ। अनि म चाहिँ प्रार्थना गराउँथेँ यसको लागि।
अनि अस्ति नै मसँग प्रार्थना गर्नुभयो,
अस्ति नै हो त्यो त, मैले पहिल्यै हो त्यो त, कति एक वर्ष जति नै हुन लाग्यो।
1 वर्ष भयो। तपाईँ दोकान छ है क्या तपाईँको?
हजुर छ।
1 वर्ष भयो। अनि तपाईँ जोडिराख्नु पर्दैन त? अनि त्यो के भन्छ, मैले त्यतिखेर तपाईँलाई भनेको थिइनँ त्यो पोतेहरू ल बुढाबुढी विश्वासी हो नि,
हजुर विश्वासी नै हामी।
अनि त्यो पोतेहरू लाउनु हुँदैन त बत्तिसमा लिएकोले।
हजुर हाम्रो यतातिर त सबैले लाउँछ पास्टर बुवा पोते चाहिँ।
तपाईँले कृष्ण यीशुलाई विश्वास गरेको किन?
अब उद्धार र मुक्ति पाउनलाई विश्वास गरेको, हाम्रो यहाँ त सबैले लाउनुहुन्छ पास्टर बुवा।
अनि उद्धार त्यो मतलब छैन, वचनलाई विश्वास गर्नुहुन्छ है हुन्न?
गर्छु वचनलाई विश्वास।
वचनलाई विश्वास गर्ने भने चाहिँ त्यहाँ वचन पढ्नुपर्छ, न सिक्नुपर्छ। त्यो अरूले लाउँछ भनेर अहिले अरूले रक्सी खायो अनि त्यहाँदेखि पाप गर्यो भने तपाईँ गर्नुहुन्छ?
गर्दिनँ।
हो, जब वचनको आज्ञामा आउनुहोस् राम्रो हुन्छ सबै कुराहरू। वचनको आज्ञामा एकदम जिउनुपर्छ, प्रभुको वचन पढ्नु पर्यो, प्रभुमा जिउनु पर्यो। मैले पहिला पनि भनेको थिएँ सायद, राम्रो अभिषेक जनसँग जुट्नु पर्यो। तपाईँको सेवकाईको कुरालाई जानेन भने समस्या पर्छ कि, कुरो बुझ्नु हुँदैन नि। तपाईँले त्यो के भन्छ बाइबलको वचन मैले भनेको थिएँ कि थिइनँ? मैले कतिलाई भनेको पनि छु, कतिलाई त मलाई थाहा छैन। वचनले जो भन्छ त्यसमा जिउनेले चाहिँ स्वर्ग जान्छ, होइन भने क्रिस्चियन भएर स्वर्ग जाँदैन, जाँदैन कोही पनि। किन त्यहाँ भन्नु कति वर्ष भयो अरे विश्वासी भएको?
म भयो पास्टर बुवा 11 वर्ष भयो।
11 वर्ष भयो। अब तपाईँ हमेसै समस्या र दुःखमा जिउने हो कि आनन्द, शान्ति, उद्धार, मुक्ति, खुसीमा जिउने हो?
हजुर। म उद्धार मुक्ति आनन्द खुसीमा जिउने हो पास्टर।
हो। अनि अब तपाईँले बढ्ने ठाउँमा घट्ने होइन नि त नानी। तपाईँको घरमा कहाँ शान्ति छ लु भन्नु त मलाई, ल भन्नु। तपाईँको घरको कुरोमा म बताइदिन्छु सबै टोटल।
शान्ति छ।
अनि खोइ शान्तिको छोरी यस्तै हुन्छ, प्रभुको छोरी कस्तो हुनुपर्छ, छोरा कस्तो हुनुपर्छ, बाइबलले के भन्छ? तपाईँको घरमा त अब कहाँ शान्ति छ लु भन्नुहोस् त। बुढा कहाँ हुनुहुन्छ?
विदेश हुनुहुन्छ।
कुन देशमा?
कतारमा।
कतारमा हुनुहुन्छ। मसँग बोले छैन कि छ मलाई थाहा छैन होइन त्यो चाहिँ।
बोल्नु भएको छैन।
अनि
जय मसीह पास्टर बुवा।
ऊ चाहिँ ठुलो नानु हो चाहिँ, सानो नानी चाहिँ सानो सानै छ, 6 वर्षको।
जय मसीह। ए अब तपाईँको जीवन चाहिँ आनन्द र शान्तिमा हुनुपर्छ कि पर्दैन भन्नु त? बाइबल पढ्न थाल्नु नपढे म बताइदिन्छु, सिकाइदिन्छु होइन। तर तपाईँ एउटा परमेश्वरले किन स्वर्ग छोड्नु भयो भन्दाखेरि स्वर्गलाई तपाईँ र मलाई स्वर्ग बनाउन छोड्नु भएको होइन। तपाईँको जीवन शान्ति हुनुपर्छ, बुढा र बुढी तपाईँको राम्रो लाइफ हुन्छ, खुसी हुनुहुन्छ, कमाई आनन्दमा बस्नुपर्छ। तपाईँले 10 मास दिनुहुन्छ?
मैले धेरै भएर कहिलेकाहीँ दिन्छु, त्यस्तो साह्रै दिन्न मैले। दशमसा परमेश्वरलाई धेरै ठगिरहेको छु मैले।
हो, होइन, मैले भन्दैछु त्यो तपाईँलाई म सबै कुरा भनिदिँदैछु नि, तपाईँ चिन्ता नलिनु। गल्ती मानिसबाट हुन्छ। तपाईँले दिने यो फेरि को आयो फेरि को?
हजुर हजुर हजुर, मैले सुनिरहेको छु पास्टर, मेरो यहाँ फोन आएको त्यही भएर।
ए ए ए म त कता होला। ल ल ल ल आउन कटाइदिनु कि के
हस् हस्, म आउँछु।
कतारबाट?
हजुर, हामी प्रार्थना गर्ने नि हेलो फादर पास्टर।
ए बुढोलाई पनि माया गर्नु हुँदो रहेछ त, उहाँ कतारमा पुऱ्याउनु भयो मलाई। ल धन्यवाद। टिकट बेगर पासपोर्ट बेगर कतार पुऱ्याइदिनु भयो। ल ठिकै छ, प्रभुले आशिष।
जय मसीह है गुरुबा।
हजुर।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह गुरुबा।
अनि तपाईँ कतारमा कहाँ हुनुहुन्छ?
हजुर यता अलखोरमा हो।
ए अलखरमा हो। म तपाईँलाई कतारमा एउटा दाईसँग मैले तपाईँहरू लमजुङको, ए लमजुङको दाईसँग म मिलाइदिन्छु। अनि तपाईँ सङ्गति जानुहुन्छ हुन्न कतारमा?
सङ्गति नै गएको छैन गुरु।
गएको छैन। अब तपाईँ अब त अनि एक किसिम फादर भनेपछि झन् अप्ठ्यारो लाग्यो के
मैले पेट दुख्थ्यो मेरो, खालि तल्लो पेट दुख्ने, अन्त हजुरसँग प्रार्थनाहरू गराएँ, अनि त्यहाँबाट पनि मलाई धेरै कम भयो कि अझ दुख्दैन।
फेरि काम चाहिँ उल्टो गरे, काम चाहिँ उल्टो गरेको रहेछ नि त।
हजुर।
अब तपाईँले के भन्छ त्यो घर भाडामा त्यहाँ बस्नुभएको रहेछ होइन। अब तपाईँलाई म यहाँनिर के भन्छ काठमाडौँमा अथवा पोखराको घरमा गएर भाडा तिर भन्यो भने त्यो भाडावाला मान्छ?
हजुर। मान्ने।
प्रभुले गरेको कामलाई ध्यान दिनुपर्छ, सिक्नुपर्छ, केही छैन। त्यही भएर प्रभुले चङ्गाइदिएको थियो, तपाईँले धन्यवादको उ गरेर बेला मौकामा जोडिएर। अनि युट्युब हेर्नुहुन्छ?
हजुर। हजुर, युट्युब त हेर्छु, अब हजुरको भिडियो चाहिँ मैले हेरेको छैन युट्युबमा चाहिँ।
युट्युबमा हेर्ने गर्नु, युट्युबमा हेर्नु, म पठाइदिन्छु। वचन छ, मेरो छोरोले प्रचार गरेको छ, पास्टरनी आमाले प्रचार गरेको छ। हामी कस्तो छौँ भनेपछि युट्युबमा हेर्नु, पास्टरनी आमाले प्रार्थना गर्दाखेरि पत्थरिया झरेको छ भिडियो कलमा, बुझ्नुभयो?
हजुर।
अनि त्यो तरिकाले तपाईँ जोडिनुहोस् अनि राम्रो हुन्छ, चिन्ता नलिनु। मैले अघि तपाईँलाई के भने अगमानी गरेँ, के गरेँ तपाईँलाई थाहा छ? तपाईँ विश्वासी भएर यति दुखी छ, अनि मैले कसरी तपाईँलाई सम्झाउँ, 10 वर्षको विश्वासी डामाडोल भएपछि जस्तै तपाईँलाई शान्ति नै छैन, बेचैन भएको छ तपाईँ। अब तपाईँलाई चाहिँ उल्टो पैसा एउटा के भन्छ त्यो दलिन्दर छ, दलिन्दर पैसाले पुग्दैन। बुढोले धन्न हिसाब माग्नु भएको छैन भाइले, गाह्रो हुन्छ, गाह्रो हुन्छ, गल्ती गर्नु पर्दैन। पैसा भनेको नि यस्तो, आज तपाईँलाई थाहा छ कस्तो कस्तो अरबपतिहरू भिखारी भइरहेछ, पैसा खेलाउनै पाउँदैन, जग्गा छ, घर छ, ऋण काट्नु थालेछ। के छ आनन्द शान्ति, शान्तिको परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। के हो शान्ति चाहिँ हाम्रो पैसा हो, आनन्द चाहिँ हाम्रो धन हो। त्यता पो लानु पर्छ त। खोइ ओहो 9-10 वर्ष के गरी प्रभु पाउनु भएको? बुढीको कारणले कि बुढोको कारणले?
म त उहाँ।
हजुर मैले गुरुबा,
तपाईँहरू बुढाबुढीले के गरी प्रभु पाउनु भएको?
मैले त मम्मी बुवाको कारणले गर्दाखेरि पाएको।
ओ ए अँ तपाईँ विश्वासी। अब त्यो नानीलाई बिचरा प्रेम गर्नुभयो, फसाइदिनु भयो, बुढी लिएर आउनुभयो, विश्वासी बनाउनु भयो। अब यहाँनिर के गर्ने, सिकाउने अर्थ पनि भएन, त्यो श्रापले छोडेको छैन, त्यो टुनामुना तन्त्र मन्त्रले भरमाइरहेको छ।
बेचैन भइरहेछ बिचरा बुढी, अनि खोइ त अनि टेन्सन छ उसलाई। अघि मैले देख्ने बित्तिकै टेन्सन छ। अब हेर्नुहोस् त के गर्ने, छोराछोरी पनि छ, बुढा विदेशमा छ, हिसाब देखाउँ केही पनि छैन, सबैले दुःख दिएको छ, समस्या छ। भोलि पर्सि घरको भाडा पनि तिर्नु पाएन भने फेरि त्यहाँ घरवालाले ढोका हान्नु थाल्छ, गाह्रो भन्नु छ। यसले गर्दाखेरि प्रभुको वचनमा जिउने हो, राम्रोसँगले राम्रो जोडिराख्नु, सिक्नु।
हजुर।
अब फेरि पोहोर कहिले भेट्टाएको थियो अलिअलि याद आउँदैछ अहिले मलाई, यादै आउँदैन। मसँग यसरी जुट्ने आइराख्नेहरूसँग चाहिँ याद आउँछ। सुन्नुहोस्, मसँग अब हजारौँ मान्छे छन् होइन, त्यसले गर्दाखेरि अहिले तुरन्त तपाईँले युट्युबमा गएर हेर्नुहोस्, भर्खर लगाइदिएको 2-3 दिन भइसक्यो, मान्छेहरू कुहिसकेर अहिले जापानको त्यो बच्चा नि कुहिएर कपडा लाउनु हुँदैन, अनि त्यहाँदेखि नेपालको धामी झाँक्रीले सबै नभएर अनि डक्टरले नभएर हिजो मैले प्रार्थना गरेको भिडियो लगाइदिएको छु, हेर्नुहोस् त।
हजुर।
अहिले तपाईँलाई रुन मन लाग्छ त्यो हेर्दा। जापानमा छ उनीहरू, जापानको पैसा पनि सकिएर बर्बादै, त्यो आफ्नो शरीर कपडा पनि बेच्ने बेला भइसकेको छ। अनि हिजै मैले सम्झाएर प्रार्थना गरेँ, हिन्दू परिवार, हिन्दू हो। त्यसले गर्दाखेरि तपाईँले पाएको प्रभु सही हुनुहुन्छ, जान्नुहुन्न भने भाडामा बस्नु हुँदो रहेछ। एक काम गर्नु, हाम्रो यता धरानमा भाडामा बस्नु, हामी सेवक यहाँ हाम्रो पास्टर आमासँग जुटेर यतातिर हामीसँग हिँडेपछि सेवक ऊ, नत्र भने तपाईँलाई कतारमा दाइ छ, मैले बत्तिसमा दिएको लमजुङको दाइ, कतारमा हिन्दू हुँदाखेरि धामी परिवार जुटेको, अहिले मभन्दा शक्तिशाली सेवक भएको छन्। अहिले उसले मुख खोल्ने बित्तिकै शैतान भाग्छ, त्यस्तो सेवक छन्। भर्खर मैले बत्तिसमा दिएको कतारमा गाडी चलाउनुहुन्छ, सुन्नुहोस् है। त्यसले गर्दाखेरि यीशुलाई चिन्नु पर्यो नि, यीशुलाई चिनेकै छैन, क्रिस्चियन भएको छ, जोइमुसी भनेको छ, आज्ञालाई भङ्ग गरेको छ, अनि समस्या नपरे कसलाई पर्ने त?
हजुर।
त्यो पनि राम्रै कुरो हो, समस्या पर्नै पर्छ। समस्या परेपछि मानव जातिको बुद्धि ढकन खुल्छ, अहिलेको समस्याले पनि ढकन खुल्छ, टेन्सन।
हजुर।
तर त्यो रोग र बिमार चाहिँ डक्टरको होइन, तपाईँको है, चिन्ता नलिनु।
हजुर।
के भएको छ अरे करङमा क्या अरे?
हजुर, मेरो यस्तोमा अहिले अस्ति नै म जचाउन जाँदा त दुखेको थिएन, अनि अहिले चाहिँ अलिअलि दुख्छ, अनि पछि अलिक गाह्रो भए जस्तो हुन्छ।
अनि भाइले के भन्छ, बत्तिसमा लिएको भाइ पनि विश्वासी किङ मान्छे, छोरी, अनि तपाईँलाई पोते लगाउनु भन्ने चाहिँ शिक्षा केही पढाएको थिएन बाइबल?
हजुर।
भाइले सिकाउनु भएन?
हाम्रो माथितिर त सबैले लाउनुहुन्छ पास्टर बा, त्यही भएर हो।
त्यो त यहाँ सुन्नुहोस् है, पिक सुन्नुहोस्, अहिलेको मान्छेले बाहुनको ढर्रा भनेर दलितहरूले पोते लाउन पनि छोडे हिन्दूले। हेर्नुहोस् है, तपाईँ विश्वासी बिक, म अब पोतेको अर्थ भन्छु, मैले जनै लाउनुहुन्छ कि हुन्न भाइलाई भन्नु पर्यो, लाउरे भाइलाई चाहिँ।
हजुर।
अनि कतारको मान्छे अब पैसा अलिक दह्रो पठाउँछ मलाई, अनि म यहाँ सेवकाईमा लाउँछु, म खान्न, सेवकाईमा लगाइदिन्छु, आशिष पाओस्। यीशुले भनेको छ त, यीशुले भनेको छ त मोतीको 13:8 असल भूमिमा बिउ छर्नेले 30 होइन 60 होइन 100 गुणा। मलाई मुठी खोल्ने बित्तिकै म त्यो पैसा चाहिँ खाने, कतारको पैसा चाहिँ मैले खाइदिएँ अब 1-2 महिनाको, अब जे पर्छ पर्छ, नभए कहाँ छुटकारा हुन्छ, हुँदैन नि त, कि कसो भाइ?
हजुर।
अब हेर्नुहोस् है, अब यो गल्तीको सजाय त मबाट चाहिँ एकदम छिटो आउँछ।
हो।
अब हेर्नुहोस्, मैले बाहुनको छोरा जनै लाउनु हुन्छ हुँदैन सेवकाई गर्ने मान्छेले? म त पहिला व्रत नगरेको, जनै लगाएको, सबै गरेको।
अब हुँदैन गुरुबा, अब हुँदैन।
अनि बुढीले पोते लाउनु कहाँ हुन्छ? पोतेको मन्त्र र जनैको मन्त्र र माता धामी झाँक्रीले बुटी लगाउने मन्त्र उस्तै उस्तै हुन्छ, बुझ्नुभयो? त्यो पोते भनेको चाहिँ बुटी हो, बुटी जनै हो, जनै।
हजुर।
अनि यो कुरा चाहिँ सिक्नुपर्छ, बाइबलमा छ त, बाइबलमा छ। अनि यो कुराहरू बाइबल पढेको छैन, अब मजाले सिकाउँछ आजदेखि। त्यही भएर त्यो दिमागमा र टाउकोमा बल गरेको छ शैतानले, दुष्ट। त्यो बच्चालाई सिकाउने आज्ञा, सिकाउने तरिका नहुनाले आज तैँले छल गरिस्। प्रभुले यो समय जोड्नु भएको छ। भाइ, यो तपाईँको प्रिय मण्डली छोराछोरी हो प्रभु, यिनीहरूले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। उनीहरूले बुझेन, जति जानेको छ बुझेको छ प्रभु तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। अहिले नि यतिखेर त्यो दिमाग मन बुद्धिबाट हट्नुपर्छ दुष्ट शैतान, बोली भाषाबाट हट्नुपर्छ। यसको जिब्रोलाई सदुपयोग गर्ने शैतान, म तेरो जिब्रोलाई काट्छु, येशू ख्रीष्टको रगतको जिब्रोलाई म घोषणा गर्दछु आजदेखि। परमेश्वरको शक्ति यस अद्भुत हुँदैछ। हालेलुया, thank you Jesus. प्रभु अहिले यतिखेर यसको दिमाग र मन बुद्धिलाई भरमाउने दुष्ट आत्मा तँलाई म आज्ञा गर्दछु, टुनामुना तन्त्र मन्त्र बोक्सी जलन रिष्टा यिनीहरूले गरेर खाएको देख्ने दुष्ट आत्मा
आया, आया, आया।
पहिला निकाल, पहिला निकाल। के को ऐया?
परमेश्वरले मलाई त्यतिकै जोडेको छैन। येशू मसीह जिउँदो हुनुहुन्छ, वचन क्रियाशील छ। यशायाह 53:5 वचन अनुसार तँलाई म टुक्रा टुक्रा बनाएर हिर्काउँदछु। Jesus, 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 मेरो प्रभु येशू, मेरो प्रभु येशू। अब यसको माइन्डहरू, मनहरू, यसको दिमाग बुद्धिहरू नयाँ हुनुपर्छ, बनाउनुहोस्। बास, दुष्टलाई मैले जानिसकेको छु। नाटक सबै त्यहीँ बन्द गर। त्यो पासोलाई निकाल्न लगाऊ। ए त्यो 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 शैतान हेर त कस्तो बनाएको छ बुढीलाई। अनि शैतान यस्तो भएपछि बुढीको जिब्रो, बुढीको बोली I love Yuma खाइ लभ you बनाइदिरहेछ दुष्टले। होइन बर्बाद गरिरहेछ। अनि यस्तो बर्बाद गर्छ। हेर्नु त शैतानले, ल हेर जलाइदिनुहुन्छ प्रभुले। त्यो रोग बिमार सबै हालेको। अहिले भर्खर त्यहाँ डक्टरको पास लाने भने 1-1.5 लाख रुपियाँ खर्च गर्छ शैतानले। त्यहाँ गराउँथ्यो, अब अन्तिम हुन्छ त्यसको। त्यो लैजा लैजा भन्दैछु, त्यो गाँठो लैजा भन्दैछु। मैले तँलाई आज्ञा गरिसकेँ यीशुको नाउँमा। यो भाइ, यसको कमाई, यो बहिनी, यसको बच्चा, यीशुको रगतभित्र आउन दे। यीशुको रगतले म ढाक्दछु अहिले त्यो घरमा रुममा। हेर कस्तो गरी दुष्टले पक्रेको छ। मोबाइल सिधा बनाइदेऊ छोरी, मोबाइल सिधा बनाइदेऊ, मैले देख्नुपर्छ। छोरी, ओ छोरी, छोरी नभाग, केही पनि हुँदैन, त्यहाँ केही पनि हुँदैन।
ओ छोरी, छोरी,
मोबाइल सिधा गर छोरी। हो त्यस्तो मोबाइल छोडिदेऊ, त्यो अब नष्ट हुन्छ।
अब माथि दिदीलाई बोलाउन जाऊ त, माथि दिदीलाई।
को हिन्दू हो?
हजुर हिन्दू नै हो।
पर्दैन पर्दैन, केही गर्नु पर्दैन, बोलाउनु पर्दैन, आफै निको पारिहाल्नुहुन्छ, चिन्ता नलिनु। त्यो सबै जान्छ। त्यो भुँडीमा हेर्नु न, त्यो भेदेको छ क्या त्यसले, केही गर्नु पर्दैन, आफै निकालिदिनुहुन्छ प्रभुले। छोरीहरू चुप्पा लाएर बस्छ, केही पनि हुँदैन। नर्कै छ त अनि हेर्नु त, नर्कले राज्य गरेपछि कहिले घर त्यो पानी छोरी कहीँ जानु पर्दैन, त्यहाँ नजाऊ है कतै पनि। ऊ त्यो पानी ल्याऊ त, मम्मीलाई पानी ल्याऊ त, पिउने पानी ल्याऊ, म प्रार्थना गरिदिन्छु। पानी पिउने बित्तिकै त्यो शैतान सबै नष्ट हुन्छ। छोरीहरूले पनि पिउने एउटा बोतलमा लिएर आऊ। हेर्न त्यसलाई जति बोलो त्यति टेन्सन भइसक्यो दुष्टलाई शैतान। आज त्यो पेटबाट सबै बाहिर निक्लिनेछ, बुझिस्?
येशू प्रभु।
सबै निक्लिनेछ। अहिलेसम्म बुढाबुढीको वाद विवाद, यसको दिमाग उडाएर आत्महत्या मर्नलाई सम्म मन बनाइदिएर थियो यसले। रिस आएर, खालि रिस, दुष्ट शैतान।
आशिका।
जान्छ जान्छ, नचलाउनु छोडिदिनु, ऊ उल्टी हुन्छ। हेर्नु न, प्रभुले काम गरिसक्नुहुन्छ कि? प्रभु काम गर्न आउनु भएको छ त ऊ अब आफै तलाइहाल्नुहुन्छ शैतानलाई यतिखेर। अब यति भए भइहाल्यो नि। बुढा बिचरा के विश्वास छ, जानेको त छैन पुरा। अब गौरीको स्वतन्त्र हुन्छ शरीर, डाउनलोड लुज गर्दै पुरा।
ओइ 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 ओइ
आज प्रभु तपाईँलाई म धन्यवाद दिन्छु।
ओइ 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 ओइ।
तपाईँले फेस अनलाइनमा यति ठुलो काम गर्नुहुँदैछ। यसको दिमाग मनबुद्धि नयाँ बनाइदिनुहुन्छ, यसको पतिको कमाइलाई आशिष दिनुहुन्छ। प्रभु आज विदेशमा यसको पति, बच्चा, यसको घर, लाथालिङ्ग तपाईँले तपाईँको रगतभित्र ढाकिदिनु भयो, धन्यवाद। क्रुसबाट तपाईँले सिँगारेर नयाँ बनाउनुहुन्छ। दुष्टलाई तपाईँको वचन यशायाह 53:5 वचन अनुसार कुट्नु हुँदैछ, शैतानलाई वचनद्वारा कुट्नु हुँदैछ। जान्छ, सबै जान्छ, त्यो लिएर जान्छ दुष्ट। अब यसलाई समस्या नदिए त दुष्ट शैतान त्यो सबै जो डक्टरले देखाएको छ अनि जसले यो डरमा तरासमा हालेको छ त नष्ट भइसक्छ यीशुको नाउँमा। तँलाई फ्याँकिनेछस् यीशुको नाममा, नष्ट भइस्, नष्ट भइस्। धन्यवाद, thank you Jesus, thank you Jesus. प्रभु तपाईँलाई धन्यवाद, thank you lord. प्रभु तपाईँ महान हुनुहुन्छ, दयालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, आशिष दिने परमेश्वर, धन्यवाद। स्वर्ग छोड्नुभयो आफ्नो छोराछोरीको लागि, धन्यवाद तपाईँलाई, आफ्नो परिवारको लागि। प्रभु यिनीहरूलाई तपाईँले प्रेम गर्नुहुन्छ। बाइबलले भन्छ मानिस मेरै स्वरूपमा, धन्यवाद तपाईँले बनाएको सृष्टि। अबदेखि यो तपाईँको पाइलामा हिँड्नेछ, तपाईँको आज्ञामा चल्नेछ। शरीरमा भएको कारणले, संसारमा भएको कारणले गल्ती गर्यो प्रभु, मानिस पापी हो, तपाईँ धर्मी हो प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, thank you Jesus. अब अझै अगाडि बढ्नको लागि जोड्नुहुन्छ, सहायता दिनुहुन्छ, आशिष दिनुहुन्छ, छुटकारा दिइसक्नु भएछ। उद्धार चित्तले मुठी खोलेर तपाईँको राज्यमा भण्डार बनाउनुहुन्छ, आशिष दिनुहुन्छ येशू तपाईँको नाउँमा। आमेन, आमेन भन,
आमेन भनौँ।
आमेन।
आमेन, आमेन। अब फ्रेस हौ। अब त्यहाँ अहिले नि एकैचोटि ऊ गऱ्यो भने हुँदैन। आमेन भन। अनि त्यो पानी मागेर नानीसँग पिउँ त यीशुको रगत भनेर पिउनु त हो। त्यो दुष्ट बोकेर दुनियाँभरको हिँडेर नि पालन गर्नु छैन प्रभुको। अनि हेर त शैतानले त्यस्तो अब निक्लिन्छ, अब सुरु भयो, राम्रोसँगले जान्छ। ल त्यहाँ
डर लागिरह अहिले पनि।
हे यस्तो गर्छन् प्रभुको छोराछोरी भएर केही पनि हुँदैन।
बिल्कुल डर,
त्यो अहिले मेरो भिडियो हेर त, त्यहाँ हेर्दा हेर्दै रमाइलो लाग्छ तिमीहरूलाई, कस्तो एकैछिनमा मान्छे चङ्गै हुन्छ। त्यो बच्चाहरू त्यहाँ भएर त उता खोइ कत्रो छ सानो बच्चाहरू,
यता आऊ त।
डर लागिरह।
खोइ मोबाइल उता देखाइदियो त, मोबाइल आफूतिर ल्याउ त। खोइ एउटा ठुलो यो ठुलो अनि अर्को, ए ल डराउने होइन, यो त भुँडो के अरे डल्लो रहेछ।
नानीलाई देखाइ।
ल डराउने होइन, केही पनि हुँदैन, प्रभुले गुट बनाइसकिहाल्नुहुन्छ है। टेन्सन लिन एकैछिन। अहिले यहाँ सुन, उयो गर, उयो त्यो अघिको प्रार्थनाको पानी पिउने दुइटैले, नानी छोरीहरूले पनि पानी पिउ, केही पनि हुँदैन।
म त कानमा
प्याउ छोरी प्याउ।
उसलाई त्यो बच्चाहरू भएर क्या अलिक त्यहाँ विश्वासी अर्को भएर आउनु त, त्यही पनि केही हुन्न। अब बहिनीले के गर्ने, सबै प्रभुमा रहने, जोडिने। नानीहरू स्कुल जान्छ जाँदैन? नानीहरू स्कुल गयो भने मलाई दिउँसो फोन गर्नु, अहिले होइन है, अब ऊ गर्नु। अब तर यति प्रार्थनामा धेरै छुटकारा हुन्छ भोलिदेखि। त्यो अघिको अहिलेको छाम्नु त अघिको गाँठाहरू
अहिले त दुखेन।
चङ्गै भइसक्यो, कहाँ दुख्छ त अब अझै छाम अलिक उता मजाले उता फर्केर उ गर्नु, खडा हुनु, खडा हुनु, खडा हुनु, खडा हुनु, खडा फेरि सुन्नु क्या अझै त्यहाँ नानीहरूलाई ऊ भएको छ, आफू कन्ट्रोल हुनु, उठ्नु। अब अझै तागत आउँछ, उठ्नु, उठ्नु, उठ्नु। त्यो अघिको चेक गर्नु, उता फर्केर मजाले छामछुम गर्नु आफ्नो शरीर, के के भन्थ्यो कस्तो हुन्छ, त्यो निको चाहिँ हुनु थालिहाल्यो। अरू चाहिँ अब पुरा गएको छैन, अब नानीहरू त्यहाँ छ, अहिले टाइम लाग्छ।
अबै मम्मी गयो
छैन, गएछ।
गयो येशूको नाममा आउनु।
के छोरीले ओ यीशुको नाममा अमेन भन्न थाली, छोरीलाई जोस आयो। हालेलुया। म छोरीलाई कस्तो थियो छोरी?
भनिदियो कस्तो थियो, कस्तो थियो भने मेरो यहाँको भनिदिउ न।
म यत्रो ठुलो यत्रो ठुलो थियो यहाँ त, अहिले छैन।
उता उता कपडा निकालेर त्यो मम्मीको हेर, कपडा सारेर उनको हेर, कपडा सारेर मम्मीको हेर, त्यो छोरीले बताउँदैछ, छोरीले अमेन भन्दैछ। ल भन
के भयो?
के राम्रो भएछ
हो र त
छोरी, कस्तो छ?
पास्टर बाबा भन न,
यस्तो टाउको
राम्रो छ,
त्यो हेरेर भन न, राम्रो छ।
छाम न मम्मीलाई छाम न, त्यहाँ कस्तो भयो हेर त, प्रभु उत्रेर कसरी काम गर्नुभयो।
राम्रो छ।
उता भन न, पास्टर बाबालाई रोएर भन्नु।
ठिक छ फादर।
कस्तो
चिन्ता लिने होइन, प्रभुले निको पारेपछि त ह्याप्पी हुने, धन्यवाद दिने प्रभुलाई भने, प्रभु तपाईँलाई धन्यवाद भन्ने।
प्रभु तपाईँलाई धन्यवाद।
के भयो है?
धन्यवाद।
मेरो मम्मीलाई यसो भन, अब यहाँ सुन, यता हेर, प्रभु तपाईँलाई धन्यवाद,
प्रभु तपाईँलाई धन्यवाद।
दुईटा हात उचालेर प्रभु धन्यवाद।
मेरो मम्मीलाई निको पार्नु भयो,
मेरो मम्मीलाई निको पार्नु भयो।
म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिन्छु।
अझै तपाईँले चमत्कार गर्नुहुन्छ
अझै तपाईँले चमत्कार गर्नुहुन्छ
यीशुको नाउँमा,
येशूको नाममा।
आमेन।
आमेन।
अब तिनटैजना आमा र त्यो बच्चाले यीशुलाई हलेलुया भनेर मजाले तिनचोटि भन, हलेलुया हलेलुया भनेर तिनचोटि उठ्यो मजाले, हलेलुया भन।
Hallelujah, hallelujah, hallelujah,
hallelujah.
Amen amen, hallelujah, thank you Jesus.
hallelujah.
प्रभुले अझै निको पार्नुहुन्छ। देख्यो त, एकैछिनमा प्रभुले निको पार्नुभयो। अनि अब त्यो हड्डी पनि कता गयो, के के जान्छ जान्छ बिस्तारै, अब अतालिनु पर्दैन त्यो बच्चाहरू त डरले।
म मेरो पेटको
अहिले पर्खन, बुढो त छोरा
छैन
होइन।
अह छैन, अह
गौरी,
अब आमेन।
प्रभुलाई धन्यवाद है।
छैन।
अब बुढीलाई पहिला निको हुने अनि बुढोलाई हुने, छोरीहरू त राम्रो बिचराहरू त निको। किन रोको छोरीले चाहिँ?
परमेश्वर चङ्गाइ गर्नु त मलाई कति दुखिरहेको थियो।
परमेश्वरले चङ्गाइदिनु भयो। म अहिलेसम्म परमेश्वरलाई ख्याल ठट्टा ठान्दै थिएँ, आज मैले चमत्कार देखेँ मेरो आँखैबाट।
अनि ओ हालेलुया। कति वर्षको हो? कति वर्ष भयो उमेर?
म अहिले 11 वर्ष छु।
11 वर्षको बच्चाले अहिले ख्यालठट्टा सोचेको थियो, आफैले आँखाले देख्यो भिडियो कलमा।
हजुर।
म कहाँ तपाईँ कहाँ? अहिले मम्मीलाई छ त त्यो गाँठो?
छैन है, सुत्दा पनि छैन।
छामा छामा छामा, हेर हेर हेर, हात लगाऊ, मम्मीलाई केही पनि हुँदैन, डक्टर तिमी नै भयो। ल यीशुको नाममा डक्टर भयो आज तिमी। ल
फेरि सुत्दाखेरि पनि देखाएन, सुत्दा
होइन होइन, त्यो परेन अहिले। अबदेखि यहाँ सुन्ने, छोरीले प्रार्थना गर्ने कि नगर्ने, बाइबल पढ्ने कि नपढ्ने?
छैन, हेर्नु न यो छैन कि यत्रो ठुलो देखिन्छ अहिले त।
छैन है, के त नि है, यता यत्रो ठुलो दिदी हेर्न। छैन, अहिले छैन।
ओ हालेलुया। 11 वर्षको छोरी कति बाठी छ है, छोरी मान्छे यस्तो हुन्छ।
यो तिनजनामा चारजना पक्रेको छ, चारजनामा कसको टाउको पक्रेको छ जानु।
रुयो रुयो, पर्खन एकछिन, रुँदैछ उहाँ र छोरी। किन रोको छोरीले?
किन रोएको भन्दै? किन रोएको
अघि किन रोक्यो? अघि किन रोको?